सतहमा हेर्दा भदौ 23 र 24 गतेको घटना अकल्पनीय जस्तो लागे पनि माथि उल्लेखित विकृति विसङ्गतिमा 35-36 वर्षदेखि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएका मुख्य राजनीतिक दल र तिनका नेताहरूको संलग्नताका कारण नेपाली समाजमा उत्पन्न चरम निराशाले यस्तो भयानक विद्रोहको स्वरूप ग्रहण गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। राप्रपा र राप्रपा नेतृत्वले लामो समयदेखि जनतामा बढ्दै गएको निराशा, राजनीतिक र राजनीतिक नेतृत्वप्रति विकसित हुँदै गरेको घृणाको बारेमा बारम्बार रूपमा सचेत गराउँदै आएको पृष्ठभूमिमा हामी एकपटक स्पष्ट पार्न चाहन्छौँ, यो विद्रोह अकल्पनीय र अनपेक्षित थिएन। नेतृत्वविहीन र असङ्गठित विद्रोहले केही घण्टामै देश ठप्प गर्नु, केही घण्टाको बीचमै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै ध्वस्त हुनु, संसद, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति भवन जल्दा सुरक्षा दिन नसक्नु, मुलुकको प्रधानमन्त्रीले हेलिकप्टरमा भाग्नुपर्ने स्थिति बन्नु, देशभरका प्रहरी र अन्य सरकारी कार्यालयहरू एकसाथ जल्नु, दिनदहाडै प्रहरीका हतियारहरू लुटिनु, देशका अधिकांश कारागारका कैदी बन्दीहरू भाग्ने परिस्थिति बन्नु, यी सबै घटनाले 35-36 वर्षदेखि देश चलाइराखेको छु, नेतृत्व गरिराखेको छु भन्ने राजनीतिक दल र नेताहरूलाई नराम्रोसँग धक्का दिएको छ। यो घटनाले राज्य व्यवस्था कति कमजोर रहेछ भन्ने कुरा उजागर गरेको छ। एकमुष्टमा भन्दा वर्तमान संविधान र संवैधानिक व्यवस्था र यो संविधान ल्याउने र पछ्याउने नेता र दलहरू समेत असफल साबित भएका छन्। अब यही असफल संविधान र संवैधानिक व्यवस्थाबाट मुलुकलाई जबरजस्त अगाडि बढाउने कोसिस गर्नु, राजनीतिक समस्याको समाधान नगरिकन र जेनजीको माग सम्बोधन नगरी आम निर्वाचनमा जानु भनेको मुलुकलाई थप द्वन्द्वमा धकेल्नु हो भन्ने राप्रपाको ठहर छ। राज संस्था पुनर्स्थापनाका लागि यदाकदा उठ्ने गरेको जनमत सङ्ग्रहको सन्दर्भमा राप्रपा आफ्नो अवधारणा पुनः एकपटक स्पष्ट पार्न चाहन्छ। राप्रपाको परिकल्पनाको राज संस्था पूर्ण संवैधानिक राज संस्था हो र यो संस्थाको पुनर्स्थापना जनमत सङ्ग्रह वा कुनै रक्तपातको बाटोबाट होइन, राष्ट्रिय सहमतिको बाटोबाट हुनुपर्दछ। हाम्रो परिकल्पनाको राजा राप्रपाको मात्र राजा होइन, देशको साझा संस्था हुनेछ। त्यसैले यस्तो साझा संस्था अल्पमत वा बहुमतबाट स्थापित हुने होइन, सहमतिबाट हुनुपर्दछ भन्ने राप्रपाको मान्यता छ। यस प्रकारका साझा संस्थाहरूलाई अल्पमत बहुमतबाट निर्णय गर्न थालियो भने त्यसले झन जटिलताहरू पैदा गर्ने खतरा रहन्छ र अल्पमतले सधैँ बहुमत प्राप्त गर्ने प्रयत्न गरिराख्छ। त्यसले अस्थिरता र द्वन्द्वलाई झनै बल प्रदान गर्छ। त्यसैले राज संस्था जनमत सङ्ग्रहबाट होइन, सहमतिबाटै पुनर्स्थापित हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। जानकारी गराउन तथा आम निर्वाचन अगावै राजा, राजनैतिक दल र जेनजीबीच नवीन समझदारी कायम गरेर मुलुकलाई निकास दिन जनदबाब सिर्जना गर्नका लागि पुस महिनामा देशभर जनसंवाद तथा जनप्रदर्शनका कार्यक्रमहरूको आयोजना गर्ने निर्णय गरिएको छ। 5. सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरेको छ। राजनीतिक समस्याको समाधान र जेनजी पुस्ताले उठाएका मागहरूको सम्बोधन नगरिकन यस्ता स्थितिमा गरिने निर्वाचनले निकास दिँदैन भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। तथापि एउटा जिम्मेवार राजनीतिक दलको रूपमा रहेको राप्रपा प्रजातान्त्रिक प्रक्रियामा सहभागी हुने विषयमा स्पष्ट छ। यस अवस्थामा पार्टीको नियमित अधिवेशनका कार्यहरू, सङ्गठन निर्माण एवं महाधिवेशनको तयारी तथा प्रतिनिधि सभाको निर्वाचन प्रक्रियामा एकैसाथ अघि बढ्न समग्र पार्टी पङ्क्तिलाई बैठकले निर्देश गरेको छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।